पाँचथरको फाल्गुनन्द गाउँपालिकाले 6 र 7 को संगमस्थल वसाखुमा सम्पन्न भएको द्वितीय मेला तथा अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि झापा गाउँपालिकाले हात पारेको छ। फाइनल खेलमा तेह्रथुमको फेदाप गाउँपालिकालाई 3-1 को सेटको अन्तरले हराउँदै झापा गाउँपालिकाले उपाधि हात पारेको हो। प्रतियोगिताको पहिलो सेट गुमाएको झापाले दोस्रो सेटदेखि क्रमशः 27-25, 25-21 र 25-16 को जित निकाल्दै उपाधि जितेको हो। उपाधिसँगै झापाले नगद 1,33,382 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको थियो। उपविजेता बनेको फेदापले नगद 80,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको थियो। प्रतियोगिताका विजेता र उपविजेता टोलीलाई समापन समारोहका प्रमुख अतिथि कोशी प्रदेशका पूर्व मन्त्री इन्द्रबहादुर आङबो र विशेष अतिथि फाल्गुनन्द गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर कुरुम्बाङले पुरस्कार प्रदान गर्नुभएको थियो। प्रतियोगिताको बेस्ट लिब्रो झापाका गणेश कटुवाल, बेस्ट ब्लकर पुकार तामाङ र बेस्ट प्लेयर रोमन बस्नेत हुँदै नगद सहित ट्रफी हात पारे। त्यस्तै फेदापको तर्फबाट बेस्ट स्पाइकर अमृत मल्ल र बेस्ट सेटर साजन बस्नेत घोषित भए। कार्तिक 6 गतेदेखि 9 गतेसम्म भएको प्रतियोगितामा पाँचथर सहित झापा, तेह्रथुम र ताप्लेजुङका 8 टिमको सहभागिता रहेको थियो। मेलामा सांस्कृतिक कार्यक्रम, केलाङ प्रतियोगिता समेत सञ्चालन भएको आयोजक त्रिवेणी युवा क्लब नेपालले जनाएको छ।